हामीले चाहिँ अब म्याद थप गर्न पठाएको, तर यहाँ के छ भनेदेखि प्रशासनकै अलिकति चलखेल हो कि जस्तो हामीलाई चाहिँ भान भइरहेछ। अनि अलिकति डिएसपी साहब अलिकति चाहिँ तपाईँको चाहिँ पीडितप्रति नभइकन पीडकपट्टि नै हो कि भन्ने छ। र हामीलाई के शङ्का उपशङ्का छ भने विगतका घटना, नेपाल सरकारका घटनाहरू जस्तो निर्मला बलात्कारको हत्याकाण्डहरू तपाईँको आजसम्म हत्यारा पत्ता लगाउन सकेको छैन। अनि अलिकति डिएसपी साहब अलिकति चाहिँ तपाईँको चाहिँ पीडितप्रति नभइकन पीडकपट्टि नै हो कि भन्ने छ। र हामीलाई के शङ्का उपशङ्का छ भने विगतका घटना, नेपाल सरकारका घटनाहरू जस्तो निर्मला बलात्कारको हत्याकाण्डहरू तपाईँको आजसम्म हत्यारा पत्ता लगाउन सकेको छैन।
म विष्णु सरसँग जोडिन चाहन्छु। सर, यो घटनालाई कसरी लिनुहुन्छ हजुर?
यो घटनालाई त हामीले हिजो साढे अस्ति हिजो नै हामीले त प्रेस विज्ञप्ति रिलिज गरिवरी हामीले भाडावाला सरकार समाजको तर्फबाट यो घटना एकदम खेदजनक छ, निन्दनीय छ र यो मानवमा नहुनुपर्ने, दानवमा हुनुपर्ने गुण जो मान्छेले चाहिँ हत्या गर्यो त्यो देखाएको छ र यसप्रति हामी दुखी पनि छौँ र शोक सन्तप्त परिवारप्रति हामी हार्दिक समवेदना प्रकट गर्न पनि चाहन्छौँ। र तपाईँको चाहिँ जसले घटना घटायो त्यो पीडित चाहिँ दोषीलाई कडाभन्दा कडा कारबाही र तपाईँको पीडितलाई न्याय र क्षतिपूर्ति दिनुपर्छ भन्ने हाम्रो माग छ।
पक्कै पनि तपाईँहरूको माग जगजायज छ। पक्कै पनि राज्य पक्षले सम्मानित अदालतले, उच्च अदालतले पक्कै पनि त्यो न्याय र अन्याय छुट्याउनु होला। तर पनि तपाईँहरू विगत 4 दिन अगाडिदेखि होइन, जुन चाहिँ महानगरीय प्रहरी यो वृत्त किर्तीपुरमा हुनुहुन्छ, यसको ठ्याक्कै जुन चाहिँ हत्यामा संलग्न अर्थात् चाहिँ घरपेटीबाट चाहिँ पक्राउ गरेर पनि अहिले म्याद थप भएको भन्ने कुरा पनि हामीलाई जानकारी प्राप्त भएको छ। अरू चाहिँ सबै परिवारलाई चाहिँ अनुसन्धानमा ल्याउनुपर्छ भन्ने हो कि के हो तपाईँहरूको?
होइन, यसमा त के छ भने जस्तो तपाईँको दोषी सबैलाई ल्याउनुपर्छ होइन। दोषी के छ भने त्यो दोषीमा पनि तपाईँको के हुन्छ भने मतियार भन्ने हुन्छ क्या, मतियार हुन्छ, उसलाई हत्या गर्न उक्साउने, उ गर्ने, त्यसलाई कुटकुट हानान भन्ने त्यो कुराहरू पनि हुन्छ। र त्यो हामीले यसो हेर्दाखेरि उहाँहरूको योजनाबद्ध तरिकाले चाहिँ यो घटना घटाइएको देखिन्छ।
ओहो,
र हिजो मात्रै हामीले 6 जना हाम्रै आँखा अगाडि हामीले चाहिँ अब म्याद थप गर्न पठाएको, तर यहाँ के छ भनेदेखि प्रशासनकै अलिकति चलखेल हो कि जस्तो हामीलाई चाहिँ भान भइरहेछ। र 3 जनालाई मात्रै म्याद थपेर 3 जनालाई म्याद नथपिकन ल्याइएको छ।
ए
यदि तपाईँको के छ भनेदेखि मान्छे दोषी अथवा निर्दोष भन्ने कुरा नेपाल सरकारको प्रहरी प्रशासनले छुट्याउने होइन क्या। यो भनेको त न्यायिक निकाय तपाईँको चाहिँ सर्वोच्च अदालत छ नि त, अदालतले छुट्याउने।
हो
म्याद थप्न लाँदाखेरि तपाईँको त्यहीँ तुरुन्तै फैसला हुँदैन। हामीले पनि धेरै घटनाहरू हेरेका छौँ होइन, सिडिओ कार्यालयमा गए पनि तपाईँको चाहिँ अदालतमा गए पनि त्यो हुन्छ।
पक्कै पनि, पक्कै पनि,
त्यसले गर्दाखेरि यहाँ चाहिँ के छ भने अलिकति डिएसपी साहब अलिकति चाहिँ तपाईँको चाहिँ पीडितप्रति नभइकन पीडकपट्टि नै हो कि भन्ने छ। र हामीलाई के शङ्का उपशङ्का छ भने विगतका घटना, नेपाल सरकारका घटनाहरू जस्तो निर्मला बलात्कारको हत्याकाण्डहरू तपाईँको आजसम्म हत्यारा पत्ता लगाउन सकेको छैन। तपाईँको सुनकाण्डहरूको कुराहरू छन्। हिजो अस्ति भर्खर फेरि तपाईँको हिरासतमा 3 दिन अगाडि एउटा मान्छे मारिएको छ दलित, त्यो तपाईँको चाहिँ रौतहटमा तपाईँको एकजना हिरासतमा मान्छे मारियो भने प्रहरी नै तपाईँको नेपाल सरकारै तपाईँको अहिले के छ भने हत्या हिंसामा उत्रेको स्थिति छ।
पक्कै पनि,
यत्रो कोभिड महामारीको स्थितिमा तपाईँको चाहिँ हुनेले दिने नहुनेले लिने, बाँच्ने बेला हो, अहिले बचाउने बेला हो होइन, मानवता प्रस्तुत गर्ने बेलामा तपाईँको चाहिँ अहिले यसरी तपाईँको दिनहाडै मान्छे मारिएको छ, 12:30 बजे मान्छे मार्यो, बेलुका भए पनि त मदिरा सेवन गरेको थियो होलान्, केही गरेका थियो होलान्, तपाईँको चाहिँ आवेगमा आयो होलान्, उत्तेजनामा आयो होलान् भन्ने कुराहरू हुन्छ नि होइन। तपाईँ हामी सर्वसाधारण यत्रो मिडियाका साथीहरूले बुझ्नुपर्ने कुराहरू पनि हो, हामीले पनि बुझ्नुपर्ने, अभियन्ताहरूले पनि बुझ्नुपर्ने कुराहरू हो। तर चाहिँ दिउँसै 12:30 बजे हत्या गर्नु भनेपछि तपाईँको अहिले तपाईँको के छ भने सेनिटाइज युज गर्ने, तपाईँको चाहिँ दिनमा चाहिँ के अरे पटक पटक साबुन पानीले मिची मिची हात धुनुपर्छ भन्ने कुरामा एउटा पानी तपाईँको काठमाडौँमा हेर्नुहोस् काकाकुलको स्थिति छ पानीको, बिचरा उसले थापेर राखेको आफ्नो भाँडाको पानी लिन जाँदाखेरि त्यो गर्नु भनेको त्योभन्दा अमान्य व्यवहार केही पनि हुन सक्दैन। त्यसैले म यहाँ के देख्दैछु भने तपाईँको विभिन्न जातीय ऊहरू फैलाएर तपाईँको चाहिँ अफवाहहरू फैलाएर होइन जातीय कुरा गरेको देखिन्छ। र यो हाम्रो भाडावाला सरकार समाज र कोरोना पीडित सङ्घर्ष समितिले एकदम गम्भीरतापूर्वक लिएको छ। र काठमाडौँमा तपाईँको हेर्नुहोस् लगभग तपाईँको यहाँ 50-60 लाखको जनसङ्ख्यामा तपाईँको चाहिँ 30-35 लाख 40 लाखभन्दा बढी मान्छेहरू चाहिँ भाडामा बसिरहेर पेसा व्यवसाय गरेका हुन्छन्।
पक्कै पनि,
र यदि त्यो भाडामा दुःख गरेर मान्छेले चाहिँ पेसा व्यवसाय गरेर घरबेटीलाई भाडा नतिर्दिएन भने यहाँको घरबेटीहरूको पनि रोजीरोटीको चाहिँ ग्यारेन्टी छैन।
छैन, पक्कै पनि,
त्यसले गर्दाखेरि हामी भनेको त उहाँहरूको त चाहिँ अन्नदाता हो, हामीलाई त उहाँले मान सम्मान गर्नुपर्ने। र अर्को कुरा हाम्रो के छ भने अहिले नेपाल सरकारले तपाईँको घर भाडा सम्बन्धी ऐन कानुन नबनाइदिएको कारणले गर्दाखेरि यस्ता द्वन्द्वहरू धेरै, यो तपाईँको त यो के छ भने एउटा घटनाको पात्र मात्रै, यस्ता घटनाहरू धेरै बाहिर मिडियामा नआएका चाहिँ धेरै घटनाहरू आजभन्दा 6-7 वर्ष अगाडि एउटा मान्छे मारेको थियो, 9 वर्ष अगाडि अर्को मान्छे मारेको थियो, ती कुराहरू मिडियामा आएनन्। अहिले तपाईँको हेर्नुहोस् लकडाउन चैत 11 गतेदेखि सुरु भयो र लकडाउन र निषेधाज्ञा अहिलेसम्म हामी बेहोरिरहेका छौँ। अहिलेसम्म तपाईँको हेर्नुहोस् भाडामा बस्ने मान्छेहरूलाई तपाईँको अमानवीय व्यवहार, तपाईँको दुर्व्यवहार बौद्ध एरियामा तपाईँहरूको चाहिँ मिडियाबाट सामाजिक सञ्जालबाट हामीलाई सुन्नमा आयो। तपाईँको चाहिँ एउटा रङको काम गर्ने मजदुरलाई तपाईँको चाहिँ पुलिसको सहीले तपाईँको घरमा गएर कुटेर उ उसका चाहिँ के के त्यो बजाउने उफर सुफरहरू लिएर हिँडिदिए, त्यो पुलिस प्रहरीलाई पनि कारवाही हुनुपर्छ भनेर हामीले भनिरहेछौँ, त्यो पनि छैन। कतिपय ठाउँमा तपाईँको चाहिँ यो लकडाउनको बेलामा तपाईँको घरबाट निकाल्ने सामान फालिदिने, अब धेरै घरबेटीहरू तपाईँको मानवीयता प्रस्तुत गर्ने घरबेटीहरू पनि हुनुहुन्छ, जुन हामीले चाहिँ तपाईँको चैत 9 गते रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर हामीले चाहिँ यो लकडाउन बेलाको घर भाडा, ब्याङ्कको ब्याज, शैक्षिक संस्थाको फी, गरिब किसानहरूलाई समयमा मल बिउ बिजनको व्यवस्था र तपाईँको चाहिँ दैनिक ज्यालादारी मजदुरहरूलाई राहतको व्यवस्था हुनुपर्छ भने हामी कराएको कराइ छौँ, चिच्याएको चिच्याइ छौँ। तर के छ भने यो अपराधी क्रियाकलापमा संलग्न भएका यी सरकारका चाहिँ नेतृत्व गर्नेहरूले तपाईँको चाहिँ के छ भने जनताप्रति न्याय देला भन्ने हामीलाई उ छैन। र हामी यदि आज हामीले के छ भने आज हाम्रो आन्तरिक एउटा छलफल बैठकहरू थियो, अलिकति माहौल ढिलो भयो र हामीले तयारी गर्दैछौँ। हामीले यदि अब यो शम्भु चौधरीलाई तपाईँको महतोलाई यदि तपाईँको न्याय भएन भने जो भाडामा बस्ने मान्छेहरूले पीडा बेहोरिरहेको छ उहाँहरूको लागि चाहिँ न्याय भएन भनेदेखि हामीले केपी ओलीले चाहिँ 62 63मा नगरेको त्योभन्दा ठुलो आन्दोलनको आँधी बेरी ल्याउन हामी बाध्य हुन्छौँ होइन, बाध्य तयारीमा छौँ हामी।
तपाईँहरू तयारीमा हुनुहुन्छ?
किनभने
जस्तो अलिकति अगाडि म जान चाहन्छु सर, तपाईँले यहाँका डिएसपी साहबलाई पनि यो घटनामा अलिकति उहाँको पनि संलग्न हो कि प्रत्यक्ष अप्रत्यक्ष रूपमा भन्ने बोध गर्न खोज्नु,
होइन यस्तो अब यस्तो संलग्नता नै भनेर त प्रशासनलाई त्यति साह्रो हामीले चाहिँ गैरजिम्मेवार ढङ्गले म जतिको मान्छेले बोल्न मिल्दैन, किनभने हामीले पनि के छ भने प्रशासन पनि हाम्रै हो।
उहाँले के गर्नु पर्थ्यो तपाईँको?
उहाँहरूले के गर्नु पर्थ्यो भने जस्तो मान्छेहरू पक्राउ गरियो, पक्राउ गरिसकेपछि त्यो के छ भने त्यो बिचरा त्यो अबोध बालकहरू जसलाई तपाईँको पछाडि लगेर हात बाँधियो होइन, बाँधियो, त्यो मान्छे तपाईँको उसले झुट बोलेको होइन क्या, उसले झुट बोलेको होइन। र यहाँ के छ भने तपाईँको मधेस मूलको मान्छे भन्ने बित्तिकै अलिकति हेर्ने दृष्टिकोण पनि अर्कै छ। बुढा अब जातीयता तपाईँको चाहिँ 50-60 वर्षको मान्छे आज तराईवासी तपाईँको चाहिँ भारतीयवासीहरू मान्छे आएर यहाँ तपाईँको घर घरमा चाहिँ दैला दैलामा तरकारी लगिदिएन भने तपाईँको चाहिँ तपाईँको मोटरसाइकल गाडीको टायर पङ्चर टालिदिएन भने तपाईँको कपाल काटिदिएन भने यहाँ कोही पनि त्यो मान्छे छैन क्या।
जातीयता।
भने यत्रो दुःख गरेका छन्, तपाईँको फोहोर बटुलेर लगिदिएका छन् उनीहरूले कबाडीको उसमा होइन लगिदिएका छन्। तर उहाँहरूलाई चाहिँ के छ भने 60 वर्षको बुढालाई पनि ए भैया भन्ने होइन। अनि हाम्रो चाहिँ पहाडे समुदायको चाहिँ के छ भने सानो बच्चा छ भने दाइ भाइ भन्ने चलन छ। हामीले यो चाहिँ जातीय विभेद जुन छ नि यो त्याग्नुपर्छ। हामी मानव हो, कोही पनि के अरे ठुलो हुँदैन, कोही पनि सानो हुँदैन होइन, हुँदैन। हामी सबै मानव हो, चाहे हिमाल पहाड तराई कोही छैन परे। आज तपाईँको तराईमा उब्जाउ गरेन हामीले के खाने भने यो स्थिति छ। र आज तपाईँको चाहिँ एकजना पहाडी समुदायको मान्छेलाई हत्या गर्दा चाहिँ सबैजना आइदिने, तर चाहिँ तराई मूलको मान्छेहरू चाहिँ तपाईँको दिनरातै मरिरहेछ, कोही नआइदिने, त्यो पनि गर्नु हुँदैन। र हामीले पनि के छ भने जातिवादी कुराहरू भनेर हामीले जातीय विभेद फैलाउनु पनि मिल्दैन होइन, मिल्दैन। र यहाँ तपाईँको के छ भने आवेगमा आए, हत्या गरे, घटना घट्यो हो,
भनेपछि यहाँको डिएसपी साहबबाट केही जातीय गन्ध आयो
त्यो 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 अलिकति मलाई त्यस्तो लाग्यो है, लाग्यो। र मलाई के लागेको छ भने जस्तो 6जनालाई म्याद थप्नु लाग्यो नि त, 6जनालाई म्याद थप्नु लगिसकेपछि सबैलाई म्याद थप्ने हो।
तपाईँलाई मनमा लागेको कुरा?
यदि गल्ती छैन भने त तपाईँको प्रशासनले, तपाईँको अदालतले त तपाईँको न्याय दिन्छ नि त, निर्दोष मान्छेलाई त थुन्दैन नि, थुन्छ र।
न्याय दिइहाल्छ।
तर अहिले चाहिँ के देखिरहेको छ भने विगतको सरकारको गतिविधिहरू घटना जो तपाईँको हिरासतमा मान्छे के छ भने बाहिर जेलभन्दा बाहिर हुँदाखेरि धेरै गुन्डागर्दी तपाईँको चाहिँ चरित्रका मान्छेहरूको पनि देखिन्छ। र असुरक्षित भयो भने तपाईँको चाहिँ जेलभित्र बरु सुरक्षित हुन्छु भनेर मान्छेहरू जेल पनि जान्छन् क्या आफै स्वतः, त्यस्तो पनि छ। तर यहाँ चाहिँ कस्तो भनेदेखि जब मान्छे भित्र जान्छ हिरासतमा, तपाईँको हिरासतमा तपाईँको एउटा हेर्नुहोस् त्यो मोबाइल चोरेको न्युमा मान्छे मारिदिएको छ, हेर्नुहोस् है, मान्छे मारिदिएको छ हिरासतमा, तपाईँको मान्छे मरेछ, क्वारेन्टाइनमा मान्छे मरेछ भने सरकार मान्छेहरू यहाँ भोकले मरेका छन्, रोगले भन्दा भोकले मर्ने स्थिति भइरहेछ भने यो के छ भने सरकारको माथिल्लो निकायले यो तल अब यो वृत्त किर्तीपुर त तपाईँको एउटा चाहिँ आदेश मान्ने एउटा एरिया न हो होइन, तर सबभन्दा माथिको जो गृहमन्त्रीहरू छन्, प्रधानमन्त्रीहरू छन् होइन, उहाँहरूले नै यसलाई चाहिँ अलिकति ठोस रूपमा चाहिँ उ गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। र 6जनालाई म्याद नथपिकन 3जनालाई थप्नु र 3जनालाई चाहिँ म्याद नथपिकन यहाँ ल्याउनु भनेको चाहिँ के छ भने यो तपाईँको अलिकति गन्ध चाहिँ प्रहरी प्रशासनमा कमजोरी रहेको भन्ने हामीले बुझेका छौँ।
प्रहरी प्रशासनमा कमजोरी रह्यो। आज तपाईँहरूको भित्र छलफल पनि छ भन्नुभयो यहाँले।
होइन, भित्र छलफल गर्नुको मलाई त्यति साह्रो उचित मैले ठानिनँ होइन, र हामी गर्न पनि सक्छौँ। साथीहरू अघि भित्र गएर आइ पनि सक्नु भएको छ, मैले हिजै छलफल पनि गरेँ। आज पोस्टमार्टमको लागि लाने कुराहरू थियो, पोस्टमार्टमको लागि उहाँहरूको प्रहरी के अरे भयो होइन, उहाँहरूको चाहिँ परिवारको सहमतिमा उ गरिदिनु भयो होला होइन।
बुझ्यो, अहिले पोस्टमार्टमको चिठी बुझ्यो सर। पहिला यो कुरा सर एकछिन भनिदिउँ। हजुर, उहाँले सब बुझ्ने पनि पत्र बुझ्यो भने मात्र पोस्टमार्टम पाउँछ, न त पाउँदैन। धेरै दमन भइरहेछ। हामी सब नबुझ्ने, पोस्टमार्टमको पहिले अहिले बुझ्ने हो, अनि एक घन्टा पछि उहाँहरू कुरा गर्छ।
होइन होइन, ठिक छ। पहिले पोस्टमार्टम गरेपछि सब बुझ्ने हो, अहिले सब बुझ्ने होइन होइन, हामी त्यो उसमा छौँ। तर हामी के छ भने यो साह्रै अन्याय, अत्याचार, दमन, शोषण हो। हामीले त के छ भने एउटा राजा फालेर तपाईँको चाहिँ सबै जनताले चाहिँ शासन गर्ने भनेको थियौँ, तर तपाईँको चाहिँ त एउटा राजा फालेर 601 राजाहरू बनाइए जस्तो हामीले भान भइरहेछ है, भइरहेछ। जनताले यत्रो दुःख पाइरहेछन्। आज हेर्नुहोस् तपाईँको कोरोनाको नाममा तपाईँको हाहाकार मचाइएको छ। तपाईँको चाहिँ यहाँ केही सरकारका चाहिँ सत्तामा बसेका मान्छेहरू र तपाईँको चाहिँ स्वास्थ्यकर्मी जो जो स्वास्थ्य माफियाहरू छन्, स्वास्थ्य सप्लाई सामग्रीहरू चाहिँ सप्लाई गर्ने मान्छेहरू, तिनीहरूले सीमित मान्छेहरूले ब्रह्मलुट गरिरहेछन्। तर दैनिक ज्यालादारी मजदुर तपाईँको चाहिँ मरिरहेका छन् मान्छेहरू। आज सुत्केरीहरू तपाईँको चाहिँ उपचार नपाएर मरिरहेका छन्, दीर्घरोगीहरू तपाईँको चाहिँ दबाई नपाएर मरिरहेका छन् भने कोरोनाको हाउगुजी देखाएर यहाँ मान्छेहरू मार्ने काम भइरहेछ र यो सही हुँदैन। र जुन घर भाडामा बस्ने मान्छेहरूप्रति त झन् तपाईँको यस्तो व्यवहार छ कि तपाईँको दोस्रो दर्जाको नागरिक जस्तो व्यवहार गरिदिने। अब तपाईँको चाहिँ घर भाडा कर तिरेका छैनन्, तपाईँको चाहिँ मन लाग्दै घर भाडा वृद्धि गरेका छन्, एउटा कानुन छैन, राज्यलाई ट्याक्स तिरेको छैन। आज तपाईँको चाहिँ हिजोको तपाईँको चाहिँ के थियो भनेदेखि विदेशमा युवाहरूले रेमिटेन्स पठाएर तपाईँको चाहिँ देश चलिरहेको थियो। आज त आउने आम्दानीको स्रोत त केही पनि छैन नि। हाम्रो देशमा भएका उद्योग कल कारखानाहरू सबै बेचेर चाहिँ भ्रष्ट नेताहरूले खाइसके भने आज तपाईँको यो व्यवस्थित गर्न मात्रै सक्यो भने पनि तपाईँको करोडौँ घर भाडा करहरू यहाँ उठ्छन्। र हाम्रो भनाइ के पनि छ भनेदेखि राज्यले एउटा वैज्ञानिक भाडा दर कायम गरेर चाहिँ सबै भाडामा बस्ने मान्छेहरूलाई पनि एउटा चाहिँ इज्जत दिनुपर्छ, सम्मान दिनुपर्छ। एउटा चाहिँ भाडावाला आयोग गठन गरेर चाहिँ यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुराहरू हामीले बारम्बार आवाज उठाइरहेछौँ। तर यस्तो बेलामा तपाईँको चाहिँ घर भाडा मिना दिनुपर्ने बेलामा तपाईँको चाहिँ उल्टो घर भाडाको 3000 को न्युमा चाहिँ मान्छेको हत्या गर्नु यो जघन्य अपराध हो, होइन, अपराध हो।
पक्कै पनि यो
र यसमा तपाईँ मिडियाकर्मी साथीहरू, हामी भाडामा बस्ने साथीहरू, हामी पनि घर भाडा यहीँ भएको मान्छे हो, हामीले पनि भाडामा लगाएका छौँ, हामी पनि भाडा तिर्छौँ होइन, व्यवसाय भाडा गर्छौँ। र यहीँभित्र के हुन्छ भने यहीँको लोकल मान्छेहरूको पनि के हुन्छ भने भित्री घर हुन्छ, भित्री घरमा त सट्ट चल्दैन नि, व्यवसाय गर्न पेसा व्यवसाय गर्न त उहाँहरू त बाहिर सडकमै निस्किनुपर्छ भने यहाँको घरबेटीहरू पनि तपाईँको धेरै जस्तो भाडावालाहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ न्यु रोडमा होला, ठमेलमा होला, पेसा कसैको होटल होला, कसैको मेन पावर होला, कसैको कन्सल्टेन्सी होला, विभिन्न पेसा व्यवसाय, कसैको फेन्सी पसल भने हामी चाहिँ के छ भने यो।